भारत जबलपुरको भेडाघाटमा भएको क्रुज दुर्घटनाले एउटा यस्तो दृश्य छाडेर गयो जसले हरेक मानिसको मुटु चर्किएको छ। आमाको प्रेम कति निस्वार्थ र शक्तिशाली हुन्छ भन्ने कुराको यो भन्दा ठुलो प्रमाण अर्को हुनै सक्दैनन्। डुब्दै गरेको पानीमा लाइफ ज्याकेट लगाएकी एउटी आमाले आफ्नो 4 वर्षीय छोरालाई छातीमा यसरी टाँसेकी थिइन्, मानौ उनले संसारको हरेक विपत्ति र मृत्युको आँधीबाट पनि उनलाई बचाउन सकुन्। पानी बढ्दै गयो, मृत्यु नजिकिँदै गयो, तर आमाको पकड भने मजबुत नै रह्यो। जब दुवैको शव फेला पर्यो तब पनि आमाले आफ्नो छोरालाई त्यसरी नै काखमा बेरेकी थिइन्, मानौ अन्तिम साससम्म उनले उसलाई छोड्न चाहन्न थिइन्। मृत्युले उनीहरूको शरीर त छुट्याउन सफल भयो, तर आमाको प्रेमलाई कहिले हराउन सकेन। यो दृश्यले हाम्रो आत्मालाई हल्लाएको छ। आज हामी यो दुर्घटना कसरी भयो र भविष्यमा यस्ता घटना रोक्न के गर्नुपर्छ भन्ने बारे चर्चा गर्नेछौँ। यो दुर्घटना अचानक आएको पानीको तीव्र बहाव र क्रुजमा भएको प्राविधिक सन्तुलनको अभावका कारण भएको मानिन्छ। प्रत्यक्षदर्शीका अनुसार क्षमताभन्दा बढी मानिस हुनुले डुङ्गाको सन्तुलन बिग्रिएको हुन सक्छ। इन्जिनमा समस्या आउँदा वा स्टेरिङ फेल हुँदा तीव्र बहावमा डुङ्गा नियन्त्रणभन्दा बाहिर गयो। आमाले लाइफ ज्याकेट लगाएकी थिइन्, तर पानीको भङ्गालो र छोरालाई बचाउन तीव्र प्रयासमा उनी बाहिर निस्कन सकिनन्। आमाको प्रेमले उनलाई आफ्नो सुरक्षाभन्दा बढी छोराको अँगालोमा बाँधेर राख्यो। हामी प्राकृतिकको प्रकोपलाई त रोक्न सक्दैनौँ, तर केही सावधानी अपनाएर ज्यान जोगाउन पक्कै सक्छौँ। अर्को पटक पानीमा यात्रा गर्दा यी कुराहरू कहिले नभुल्नुहोस्। प्रथम, लाइफ ज्याकेटको सही प्रयोग। केवल ज्याकेट लगाउनु मात्र पर्याप्त छैन, यसका सबै बकल्स वा स्ट्र्यापहरू राम्ररी बाँधेको हुनुपर्छ। यदि यो खुकुलो भयो भने पानीमा पस्ने बित्तिकै ज्याकेट शरीरबाट निस्कन सक्छ। दोस्रो, क्षमताभन्दा बढी नचढ्ने अर्थात् नो ओभरलोडिङ। डुङ्गा वा क्रुजमा तोकिएको भन्दा बढी मानिस चढेको देख्नुभयो भने आफ्नो ज्यान जोखिममा राखेर त्यसमा नचढ्नुहोस्। सुरक्षा पहिलो, सयर पछि। तेस्रो, मौसम र पानीको बहावको जानकारी। वर्षायाम वा नदीमा पानीको सतह बढिरहेको समयमा जलयात्रा नगर्नुहोस्। स्थानीय प्रशासनले दिएको चेतावनीलाई सधैँ पालना गर्नुहोस्। चौथो, आपतकालीन समयमा शान्त रहने। दुर्घटना भइहालेमा नआत्तिनुहोस् अर्थात् प्यानिक नहुनुहोस्। आत्तिँदा मानिसले सोच्ने शक्ति गुमाउँछन् र झन ठुलो गल्ती गर्छ। लाइफ ज्याकेट छ भने तपाईँ पानीमा तैरिनुहुन्छ भन्ने कुरामा विश्वास राख्नुहोस्। पाँचौँ, बालबालिकाको विशेष सुरक्षा। साना बालबालिकाका लागि छुट्टै साना साइजका लाइफ ज्याकेटहरू हुन्छन्। उनीहरूलाई सधैँ सुरक्षा घेराभित्र राख्नुहोस् र यात्राभरि हात नछोड्नुहोस्। त्यो आमाको निस्वार्थ प्रेमलाई शब्दमा बयान गर्न सकिँदैन। उनले आफ्नो तर्फबाट छोरालाई बचाउन सक्दो प्रयास गरिन्, तर यो घटनाले हामीलाई एउटा ठुलो पाठ छोडेर गएको छ। सावधानी नै जीवन हो। यो भिडियो सेयर गरेर अरूलाई पनि सचेत गराउनुहोस्। सुरक्षित रहनुहोस्, सतर्क रहनुहोस्।